So hello, good morning everyone, welcome back to channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। अहिले 8 बजिसकेको छ, म नारायणीको किनारमा छु। आज आउनै लेट भयो किनकि हिजो बेलुका सुत्न नै एकदमै लेट भइसकेको थियो, उठ्नै लेट भयो। म आउँदिनँ भन्ने सोचेको थिएँ, तर फेरि जबरजस्ती एकदमै लो फिल भएको थियो कि बडीमा इनर्जी नै छैन जस्तो भएको थियो। त्यसैले आउँदिनँ भन्ने सोचेको थिएँ, फेरि जबरजस्ती आफूलाई उठाएर मुखसुख धोएर फ्रेस भएर आएको। लगभग 7 बजेर 15 मिनट गइसकेको थियो रुमबाट हिँड्दाखेरि। यहाँ लगभग 10-15 मिनटमा आएँ, आएर 10-15 मिनट नै वर्कआउट गरेँ। अहिले 8 बज्न लागिसकेको छ। तपाईँहरू मौसम देख्न सक्नुहुन्छ नारायणीको। आज घाम चर्किसक्यो, अब यस्तो घाम घाममा घर जानुपर्ने हुन्छ। हिजो अस्ति यति बेला म रुममा पुगिसकेर नुहाइधुवाइ गरेर नि फ्रेस भएर बसिसक्थेँ, आज यहीँ नै छु। अब चाहिँ बिस्तारै बिस्तारै गफ गर्दै जानुपर्छ। यो हेर्नु न, यस्तो बबाल देखेको छ, पानी परिरहेको छ नि त, दुई तिन दिन, दुई तिन दिन बेर आएर, एक दुई दिन बेर आएर, कस्तो हरियाली देखिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो माथितिर पुरै जङ्गल छ, नारायणी भइहाल्यो। अब यो महिनाभित्र अथवा अर्को महिनाभित्र यो बाढी आएर खत्तम हुन्छ। यो यति ठुलो पर्छ नारायणी, नारायणी नबढोस् अहिले, त्यति ठुलो पानी नआओस्, बाढी नआओस्, किनकि बिचरा यो किनारमा, नदीको किनारमा बस्ने मान्छेहरूलाई यति आपत हुन्छ, त्यो तिनीहरूलाई मात्रै थाहा हुन्छ। मैले यसो प्लान बनाएको छु साथीहरूसँग कतै ट्रिपमा जाने, सर्ट ट्रिपमा जाने। इक्जाम सकिसक्यो उनीहरूको पनि, अब म पनि अहिले फ्री नै छु। सोच प्लान बनाइरहेको साथीहरूलाई यसो कतै ट्रिप, सर्ट ट्रिप जाऊँ भनेर। त्यही बाहनामा मैले यसो घुमेर फिरेर तपाईँहरूलाई भिडियो बनाएर सेयर गर्न पनि पाउँछु, भ्लगिङ बनाउन पनि पाउँछु होइन। हेरौँ के हुन्छ, गइएछ भने अब मैले अलिकति कन्फिडेन्स राखेर चाहिँ भिडियो बनाउन कोसिस गर्नेछु। सो अब चाहिँ बिस्तारै बिस्तारै लागो घाम, यस बेपत्ता घाम चर्किसकेको छ। यसलाई म लगाउनुभन्दा यसलाई टाउकोमा हालेर ओढ्छु, हल्का शीतल त हुन्छ, घाम त पर्दैन। त्यस्तो गफ के गर्ने, खास गफ गर्ने कुराहरू पनि केही छैन। मैले के के कुराको प्लान गरेँ, यो कुरा यसरी गर्छु, अब चाहिँ यो पुरै सेड्युल बनाएर यसरी यो कुराहरू प्लान अनुसार म चल्छु भन्छु होइन। तर कुनै कुराको प्लान बनाउँछु नि मैले, त्यो प्लान बनाउँदा बनाउँदै मेरो त्यो सकिसक्छ क्या, के त्यो यो प्लान अनुसार चल्छु भन्ने त्यो मेरो माइन्डसेट नै के हो के हो खै, त्यो प्लान अनुसार चल्नै सक्दिनँ क्या। अस्ति पनि मैले अब चाहिँ यस्तो गर्छु उस्तो गर्छु, मैले तपाईँहरूलाई लास्ट भिडियोमा पनि भनेको थिएँ होला, यस्तो गर्छु उस्तो गर्छु, त्यो प्लान अनुसार चल्छु, यो गर्छु त्यो गर्छु भन्ने सोचेको थिएँ, तर खै सकिएन। बरु यत्तिकै ऱ्यान्डमली यो कुराहरू चाहिँ यसरी गर्छु भनेर यत्तिकै ऱ्यान्डमली गर्दै गयो भने बरु कुनै कामहरू केही पढ्ने कुराहरूदेखि लिएर सबै कुराहरू क्या यसरी गर्छु उसरी गर्छु भन्यो भने बरु त्यो हुन्छ। तर प्लान बनाएर यो यसरी गर्छु, यो टाइमिङमा यसरी गर्छु, यति बेला उठ्छु, यति बेला खाजा खान्छु, यति बेला पढ्छु, यति बेला सुत्छु, त्यो प्लान बनायो भने त्यो वर्कआउटै हुँदैन क्या। मलाई मात्रै हो कि तपाईँहरूलाई पनि त्यस्तै हुन्छ? Please let me know in the comment. अहिले चाहिँ म ब्रिटिस क्याम्पको यो सानो गाउँमा आएको छु। यति राम्रो छ यो बस्ती, जङ्गल बजारदेखि हल्का भित्र छ, बस्नुलाई पनि यति राम्रो छ यो ठाउँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ पुरै। अब मलाई मान्छेहरूले हेरिरहेको छन्, के गरिरहेको यसले भनेर। आँप कस्तरी लठरम्म फलेको, दुई तिनवटा रुख छ। मैले चिनेको दाइको घर हो, कस्तो राम्रो आँप फलेको। अब एक महिनापछि त यो आँपहरू पनि खाने लायक हुन्छ, खाने लायक त भइसकेको छ, पाक्छ त्यति बेला। यहाँ पनि रुख कटहर रहेछ। मलाई रुख कटहर देख्ने बित्तिकै हाम्रो घरको याद आउँछ कि हाम्रो घरमा पनि योभन्दा कति ठुलो रुख कटहर छ। हाम्रो घरको चाहिँ लगभग साउनको लास्टमा अथवा भदौतिर चाहिँ खाने लागेको हुन्छ। मैले ठ्याक्कै बिर्सेँ, मैले अस्ति पनि देखाएको थिएँ तपाईँहरूलाई। मौरी यति धेरै छ, मान्छेहरूले नदेखेर ननिकाले हुन् कि यो यत्तिकै सजाएर राखे हुन्, मलाई यो बुझ्न सकेको छैन, यति धेरै छ। यो राधाकृष्ण मन्दिर, श्री लक्ष्मी नरसिंह दिव्यधाम पनि आइसक्यो। फुलहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, यो पुरै मन्दिरमा चढाउने फुलहरू हो। हाम्रो म बस्नेतिर झन् यस्तो बवाल छ यो फुल, पुरै लस्करी लाइन लगाएर रहेछ यहाँ पनि। माथि जान्थेँ म, तर अहिले गइनँ, ढिलो भइसकेको छ आज। अघि बेपत्ता घाम चर्केको थियो, अहिले त मौसम पानी पर्ला जस्तो भएको छ। आज सायद दिउँसोमा पानी पर्छ कि जस्तो लागेको छ मलाई। हिजो पर्न सकेन, अस्ति बेलुका पख लगभग 4:30, 5, 6 बजीतिर सायद यति ठुलो हावा र पानी परेको थियो। हिजो पर्न सकेन, आज दिउँसोदेखि पर्ला जस्तो छ मौसम। मलाई पानी गडाङ र गुडुङ गरेर यति ठुलो पानी परेको मनपर्छ, तर यो नदी नालाको किनारतिर बस्ने मान्छेहरूलाई सम्झिँदा फेरि त्यसरी पानी नआओस् जस्तो हुन्छ क्या। तर मलाई पर्सनली चाहिँ यति कडङ र गुडुङ गरेर यति ठुलो पानी पर्छ नि, त्यो मौसममा मलाई मस्त लाग्छ। तर नआओस् त्यसरी, मेरो पर्सनल स्वार्थमा चाहिँ नि नारायणीको किनारतिर, नदी नालाको किनारतिर बस्ने मान्छेहरूलाई आपत नआओस्। यहाँ फेरि छ श्री सुखदेव भागवत आश्रम, श्री लक्ष्मी हरि मन्दिर, पूजापाठ भइरहेको छ। यतातिर गङ्गा स्नान गर्ने ठाउँ भइहाल्यो। म मान्छे लेफ्टी हो होइन, तर मलाई यसरी मोबाइल समातेर भिडियो बनाउन चाहिँ राइटीले सजिलो लाग्छ क्या। अरू सबै जुनसुकै कामहरू, धेरै कामहरू म सबै कामहरू भनौँ, धेरै भन्दा पनि सबै कामहरू म लेफ्ट ह्यान्डले गर्छु, खाने, पढ्ने, लेख्ने सबै कुराहरू होइन। तर मलाई यसरी भिडियो बनाउन चाहिँ मेरो राइट ह्यान्डले चाहिँ एकदमै सजिलो। यो चाहिँ पुरानो सलाई फ्याक्ट्री भन्छन्, अहिले के छ थाहा छैन, अहिले पनि छ कि सलाई फ्याक्ट्री नै, अब यहाँभित्र के काम हुन्छ थाहा छैन। तर पहिले चाहिँ यो पुरानो सलाई फ्याक्ट्री थियो अरे, थियो अरे होइन, थियो भनौँ, मलाई नै कता कति थाहा छ। यतातिर काम चलिरहेको छ, गोडमेल भइरहेको छ। अब लाग्यो नि त, बिस्तारै बर्खा लाग्छ, धानको बिउहरू राख्ने, मकैहरू गोड्ने, मकै गोडिरहेको छन् अहिले आमाहरूले यहाँ। दिउँसोमा त घाम चर्किन्छ, गर्न सकिँदैन, बिहान बेलुकामा हो गर्ने। अब चितवन गैँडाकोट ठाउँमा दिउँसोमा त मारिहाल्छ गर्मीले, अब बिहान बेलुका एकछिन एकछिन गर्ने, दिउँसो रेस्ट गर्ने, घाममा शीतल भयो काम गर्ने, त्यही हो। म चाहिँ लगभग आधी बाटोमा आइसकेको छु, अझै आधी छ, आधी भन्दा पनि धेरै छ होला सायद। आज लेट भयो, आउँदिनँ भनेर सोचेको थिएँ, तर फेरि एकदमै त्यो भित्रैबाट लो फिल भएको थियो क्या मलाई। त्यसपछि अब उठेर नुहाइधुवाइ गरेर यत्तिकै बस्छु। अब बरु लगभग आधी घन्टा एकछिन लेटै होस् गएर आउँछु, हल्का आफूलाई पछि रिल्याक्स फिल हुन्छ भनेर आएको। साँच्चै नै अलिकति अहिले रिल्याक्स भइरहेको छ, भिडियो बनाउन सकेको छु। त्यही बानामा भ्लगिङ पनि बन्ने भयो। रुममा भएको भए के हुन्थ्यो भन्दा, ए रुममा छु, कति रुममा एउटै कुराहरू देखाउने जस्तो लाग्थ्यो। त्यही बानामा भिडियो पनि बनाउनु पाइयो। मैले यही निमको पात खाँदा हो म 3 दिन 4 दिनसम्म सुतेर बसेको। कहानी के थियो भन्दा, एकजना दाई, म मर्निङ वाक आउँदाखेरि नै भेटेको एकजना दाई हुनुहुन्थ्यो। त्यो दाइले भन्नुभयो, निमको पत्ता खायो भने तिमी 1 वर्षसम्म रेगुलरली निमको पत्ता खाऊ, तिमीलाई मच्छरले टोक्यो भने पनि मच्छर मर्छ, त्यो भन्नुभएको थियो होइन। तर साँच्चै नै निमको पत्ता राम्रो त हुन्छ, तर यसको पनि खाने तरिका हुन्छ क्या। मैले चाहिँ सोचेँ यत्तिकै फर्किने क्रममा चाहिँ टिपेर खाएको थिएँ दुई तिनवटा पट्टा, 3 दिनसम्म खाएको थिएँ। चारौँ दिन पछि चाहिँ 4 दिनसम्म सुतेर बसेको म, त्यति प्रेसर लो गराउँदो रहेछ। अब त्यसरी चाहिँ नखानु होला कसैले पनि। प्रेसर लो भएको मान्छेले निमको पत्ता कहिले पनि यसै सोझो नखानु। अब म चाहिँ आइपुग्न लागेँ घरमा। अब चाहिँ नुहाइधुवाइ गरिन्छ, फ्रेस हुन्छ। आजको मौसम बाहिर त यति शीतलो छ, तर घरभित्र चाहिँ यति गर्मी हुन्छ। मलाई फेरि ठ्याक्कै अपोजिट हुन्छ कि दिउँसोमा घाम चर्क्यो भने बरु मलाई भित्र शीतल लाग्छ। दिउँसोमा बाहिर यति यस्तो हुन्छ नि मौसम गुम्म हुन्छ नि, भित्र यति गर्मी, मलाई यति उकुस मुकुस हुन्छ। मलाई मात्रै हो कि सबैलाई त्यस्तै हो पनि? मलाई फेरि नेचर यति मनपर्छ, कसैलाई मन पर्दैन होला नेचर, तर मलाई अलि बढी नै मनपर्छ कि हरियाली। 1 घन्टा भइसकेको छ म गएको, म बाहिर निस्कियो भने। भैँसी चरिरहेको छ यहाँ, छरेको छ। आज स्कुल बिदा रहेछ कि हो? हान्ने हो कि भन्नुपर्ने फेरि। कालिका मन्दिर नगएको पनि धेरै भइसक्यो। फाइनल्ली म चाहिँ आइपुगेँ।